दर्शकवृन्द, लाउँ लाउँ खाउँ खाउँ भन्ने यो कलिलो उमेरमा फुल जस्तै फुलिरहेको जिन्दगी किन ओइलाउन खोज्दैछ होला? यी नानीको जीवनमा किन यति ठुलो वज्रपात पर्यो होला? एकैछिन यो दृश्य हेर्नुहोस् त।
मम्मी बुवा हुनुहुन्छ र मलाई पाल्नु भएको छ। मरिस उल्टाको खाने त होला मैले।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 2 को धनार भन्ने गाउँको एउटा घरबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ।
नानी लेख्न पढ्न मन लाग्छ?
स्कुल आफै भन्ने मन लाग्छ।
दर्शकवृन्द, कतै सुन्दर फुलसँग रम्दै रम्दै कतै कालोपत्रे गरिएको पक्की बाटो त कतै धुलाम्मे धुलो उड्ने सडक, यस्तै यस्तै यात्रा गर्दै हामी पीडित नानुको घरसम्म पुग्ने निधो गर्यौं।
झरेर पनि फेरि हिँड्नुपर्छ भने के अर्थ त बाइक चढाएको? अचम्म छ। कस्तो भयो सर अनुभव तपाईँले भन्नुहोस्।
के म त यस्तै सधैँ यस्तै अनुभव हुन्छ सर।
दुःख हुन्छ होइन?
होइन, म खासै
दुःख सङ्घर्ष छ तर सफलता छैन।
त्यो चाहिँ हो।
कतै गाडीको धुलाम्मे यात्रा त कतै पैदल यात्रा गर्दै गर्दै सहकर्मी लालसुर विष्ट सर पनि थाकिसक्नु भएको थियो। उता मेरो हालत यस्तो थियो, हेर्नुहोस्।
अहो अहो लाग्यो।
यस्तै यस्तै दुःख कष्ट झेल्दै हामी पीडित नानुको घरसम्म त पुग्यौँ। दुर्भाग्यवश हामीले आमालाई भेटेनौँ। आमा कामतिर जानुभएको रहेछ। घरमा बुवा हुनुहुन्थ्यो। बुवाले अलिकति कान कम सुन्ने गर्नुहुँदो रहेछ। हामीले आमालाई पर्खेर बस्यौँ।
मम्मी फोन गर्ने भन्नु।
घना जङ्गलको बीचमा सुनसान ठाउँमा घर थियो पीडित मनकुमारी बुढा मगर बहिनीको। पारिपट्टि सुन्दर गुरुङ गाउँ देखिन्थ्यो। बीचमा धाङ्सी खोला, वारी नानुको घर। शारीरिक अवस्थाले कमजोर भई हिँड्न नसके पनि मानसिक अवस्थाले भने निकै तेज थिइन् मनकुमारी।
आमा स्वागत छ सुरुमा हजुरलाई।
धन्यवाद।
नानु स्वागत छ हजुरलाई पनि।
सबैले नमस्ते।
हजुर हजुर, बोल्न त सक्नुहुने रहेछ नानु होइन, तर हिँड्न नसक्ने अवस्था रहेछ।
बोल्न सक्छ, हिँड्न नसक्ने।
आमा हजुरको नाम पनि भन्नुहोस् त।
मेरो नाम केशरी बुढा,
केशरी बुढा। नानुको?
मेरो मन कुमारी
मनकुमारी।
मनकुमारी बुढा।
बुढा।
हजुर, कहिलेदेखि बिरामी हुनुभयो तपाईँले? यस्तो समस्या कहिलेदेखि भयो थाहा छ? नानुलाई केही पनि थाहा छैन।
छैन।
हजुरले भनिदिनुहोस् त, यो आँखा किन यस्तो भयो, खुट्टा किन चल्दैन?
यो फागुनको 2 गते जन्मिया हो।
हजुर
यो फागुन चैत वैशाख महिनासम्म के भएको थिएन र त्यहाँबाट वैशाख महिनादेखि यसको यो आँखामा सानो त्यो तेलको फुला बसे जस्तो बस्यो।
हजुर हजुर
र के भयो यस्तो, के भयो यस्तो भन्ने भयो। त्यहाँबाट त्यस्तो गर्दा गर्दा औषधि गऱ्यौँ, त्यस्तै धामी झाँक्री गऱ्यौँ। हेरी माग्दाखेरि ऊ भन्छन् के हो देउराली भो भन्छन्, देउता भो भन्छन्। त्यस्तै 7-8टा बाख्रा काट्यौँ, खसी बोके काट्यौँ।
हजुर
त्यो गरेर सन्चो भएन, भाले कुखुराको झन् ठेगाना भइन। त्यतिखेर त्यहाँबाट रात दिन रुयाएको रुई, रुयाएको रुई, दिन रात रुयाएको रुई। 3 वर्षसम्म मैले राम्ररी खान नि पाइनँ, राम्ररी मैले सुत्न नि पाइनँ। त्यस्तै गर्दा गर्दा झन् यो आँखा निक्लियो यसको। निक्लिसकेपछि जेठो छोराले डुली लिएर आएको थियो वैशाखमा, डुली निकालेर ल्याइकन बिहा भयो। मैले जसुकै पाल्नुपट्टि फाल्नु जसुकै निम्तो गर्न हिँडेँ। अब पर्सि न पर्सि बिहा छ, आज म भुक्लुकै म बिरामी भइएछु। भएपछि म के थाहा भन्न, बुवाले त्यो शिविर आएको छ, शिविर आएर लग्नु भएको छ अस्पताल लगेर त्यो आँखा यो बेबला यहाँ टङ्ग्याएको बेबला के अपरेसन गर्दैछन् डक्टरले।
हजुर।
होइन
छोरीकै चिन्ताले बिरामी हुनुभयो हजुर?
म खै केले भयो केले भयो थाहै भएन, म थाहै भएन मलाई।
हजुर हजुर
त्यस्तो गरिकन र झन् त्यो सन्चो भयो, त्यतिखेर सन्चो भयो।
हजुर
अन्न खाए पनि बमिट गरेर फालेल्ने, मेरो दुध खाए पनि बमिट गरेर फालेल्ने, त्यस्तै भयो। 3 वर्षसम्म त्यस्तै भइरह्यो, त्यस्तै भइरहेर बस्यो। आखिरीमा त्यो आँखाको अपरेसन गरेदेखि बल्लका यति अन्न खान लाग्यो यसले।
हजुर।
भात खाए पनि फालेन।
छोरीको एउटा आँखा गुमे तापनि
हिँड्न सक्ने भएको भए हुन्थ्यो भन्ने लाग्छ होइन?
लाग्छ।
तर पनि हिँड्नै सक्नुहुन्न। नानुले कस्तो एकदम पढ्न मन छ भन्नुभयो, त्यो कुराले कति अलिकति मन कस्तो कस्तो भयो कि आमा? हजुर एउटा जन्म दिने आमा हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई यस्तो पीडा हुँदाखेरि?
मलाई मेरो छोरी हिँडेर तैँले जान सक्यो भने हुनु हो भन्ने मन लाग्छ मलाई।
हजुर
म यताउता काममा जाने बेला के हो आफै तैँले जान सक्यो भने मेरो छोरी जान सक्यो भने मलाई धेरै खुसी हुनु भन्ने लाग्छ। मेरो छोरीलाई मेरो छोरालाई पाल्न भनेर कहिले दाउरा लग्छु बाबु लिबाङ बजार, कहिले यसै दिहारी कम दिहारी गरेर के अनाजहरू जुटाएर खान्छु।
हजुर।
यस्तै छ मेरो। रुई रुई मेरो आँखा हिजो कमजोरी भएर परालो चरालोको साल अपरेसन गरेँ यो आँखा।
नानुको भनौँ न दिमागी क्षमता त धेरै रहेछ होइन, उहाँले धेरै सोच्नु हुँदो रहेछ आमा बुवाको लागि पनि। तपाईँहरूको जीवनमा यति धेरै दुःख रहेछ होइन?
हजुर, एक बारको जिन्दगीमा पनि किन यस्तो भयो होला, राम्रो भए हुन्थ्यो होला भन्ने मन लाग्छ।
हजुर।
लाएर के गरे सबभन्दा मेरो छोरी हिँड्ने भइदिएपछि कति खुसी हुन्थे, म त कति खुसी हुन्थे भन्ने मन लाग्छ,
राम्रो हस्पिटलमा लान पाएपछि हिँड्न सक्छ कि भन्ने एउटा आश छ।
भन्ने मन लाग्छ, आश लाग्छ।
हजुर। नानुलाई सानोमा जुन समस्या भयो नि आँखाको, त्यसपछि कतै लानु भएन?
हजुर, कोही पनि लग्ने अवस्थै भएन लग्ने।
हजुर। तपाईँको श्रीमानको पनि अलिअलि खुट्टामा समस्या छ भन्नुभएको थियो।
खुट्टा दुख्छ, खुट्टा दुखेर यस्तै बस्ने डौ छ, उठ्ने डौ छ।
ए हजुर
धेरै काम गर्न गए पनि मैले के हो डाला घाँस काटिदिएर सबै ठिक्कै पारेर जान्छु।
हजुर
अरू उही हालिदिने मात्रै हो, डाला घाँस हालिदिने मात्रै हो लक्ष्मीले।
हजुर। स्थानीय तहबाट तपाईँहरूको ओडाबाट केही सेवा सुविधा नानुको लागि केही छ कि छैन आमा?
त्यो भट्टारा छ
तपाईँहरूसँग आर्थिक अवस्था नै कमजोर रहेछ विशेष त होइन? कहीँ कतैबाट पैसा जुटाएर राम्रो हस्पिटलमा चेक गर्न लगेपछि ठिक हुन्थ्यो कि, समस्या के रहेछ भन्ने छ होइन?
भन्ने आशा लाग्छ। हजुर,
अनि नानुको यो हात खुट्टा पनि अलि सुन्निएको जस्तो छ, यस्तै हो कि पछि सुन्निएको हो यो हात खुट्टा?
यो यस्तै पनि हुनसक्छ, कहिले सुन्निने गर्छ बाबु।
ए हुन्छ आमा, धेरै चिन्ता नगर्नुहोला। हामी यहाँसम्म आउनुको उद्देश्य पनि तपाईँहरूको जीवनमा केही खुसी छाओस्। मलाई लाग्छ म कुनै डाक्टर त होइन, तर पनि समयमै उपचार पाएपछि हिँड्न सक्नुहुन्छ भन्ने लाग्छ। नानुको हिम्मत, त्यो जोस जाँगर देख्दाखेरि हेरौँ आर्थिक अवस्था जुट्यो भने। अब देश विदेशबाट कसैले तपाईँहरूको आर्थिक अवस्था कमजोर रहेछ भनेर दया गरेर कोही मनकारी सहयोगीहरूले यदि सहयोग गर्न चाहेमा के छ, तपाईँहरूलाई कसरी पैसा पठाउने, केही खाता नम्बरहरू केही छ तपाईँहरूसँग?
खाता नम्बर छ बाबु।
हुन्छ, हामी यो भिडियोको स्क्रिनमा पनि तपाईँहरूको खाता नम्बर उपलब्ध गराउनेछौँ। नानुको लागि कोही दया धर्म गर्ने मनकारी सहयोगीहरूले सहयोग गर्नुभयो भने पक्कै पनि नानुको उपचार हुनेछ भन्ने लाग्छ। कतिसम्म पढ्नुभयो?
म 3
3 कक्षा पढ्दाखेरि राम्रो हुनुहुन्थ्यो, थाहा छ अलिअलि?
आफै स्कुल जाने, आफै स्कुलबाट आउने, घर एक्लै स्कुल जाने गर्थ्यो पहिला त। एक्कासी सर म्याडमहरूले पनि यसको यो मनकुमारीको त के हो दिमाग पनि पातलो छ, बरु तेरो के हो नातिनीको बाक्लो दिमाग छ, यसको त एकदम भन्दा एकदम दिमाग पातलो छ, खै बिरामीलाई यो फेरि यो बेहोस हुन्छ क्या,
ए मतलब स्कुलमा पनि राम्रो पढाइ थियो त्यतिखेर?
पढाइ राम्रो छ त्यतिखेर।
ए हिँड्न सक्ने भएको भए अझै पनि स्कुल जान मन छ नानुको होइन?
अहिले पनि
स्कुल गएर पढ्न मन छ,
मस्तै पढ्ने मन छ। आफै दिशा गर्नु मम्मी बुवा नभए पहिला आफै खाने पकाएर खाने।
त्यो हिम्मत छ अझै होस् होइन मनमा।
मम्मी बुवा हुनुहुन्छ र मलाई पाल्नु भएको छ। मरिस उता खाने त होला मैले।
चिन्ता नगर्नु, सबै तपाईँको साथमा भगवान रूपी सहयोगी मन जुट्नुहुनेछ भन्ने आश लाग्छ होइन? चिन्ता नगर्नु होला है, धेरै चिन्ता गर्नु हुँदैन नि। अझै उमेर छ, हिँड्न सकिन्छ, समयमै उपचार भयो भने केही गर्न सकिन्छ जीवनमा है। हुन्छ, हामीले जति सक्दो यो प्रयास गर्नेछौँ, अभियानमा जुट्नेछौँ होइन। तपाईँले वडा स्तरमा पनि कुरा राख्नुहोला, केही नानुको लागि सरसहयोगको लागि जे कुरा पनि आँट्यो भने हुने हो आमा।
जे होस् नानुको उपचार हुन सक्छ भन्ने एउटा हिम्मत राख्नुहोस्। नानुले पनि हिम्मत राख्नुपर्छ है, हुन्छ नि, ठिक भएर पढ्न जानुपर्छ है। ल